देखि जोडिनुभएका सम्पूर्ण साथीहरू, जसले 2083 सालको लोकसेवा, शिक्षक सेवा, त्यसै गरी विभिन्न सङ्गठित सङ्घ संस्थाका परीक्षाहरू होइन, त्यसै गरी इन्सपेक्टर अनि तर्फ बिनी, त्यसै गरी शाखा अधिकृत लगायतका सम्पूर्ण नासु खरिदार लगायतका सम्पूर्ण परीक्षाको तयारीमा बस्नुभएका तमाम साथीहरूलाई म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर, त्यसै गरी सन्देशको यो प्लेटफर्मदेखि मैले साथीहरूलाई फेरि पनि नमस्कार गरेँ। हामी दैनिक जसो फिडब्याक सेसनमा जोडिएका छौँ। रेगुलर 6 बजेदेखि हामी करिब 1 घन्टा तपाईँहरूसँग आइक्यूको फिडब्याकसहित म उपस्थित हुनेछु। साथीहरू, हिजोदेखि हामी सुरु गरिसकेका छौँ। जो साथीहरूले छुटाउनु भएको छ तपाईँहरूको धेरै कुरा मिस हुनेवाला छ। त्यो भएर यो क्लास अत्यन्तै परीक्षामुखी र परीक्षामा आउने क्वेसनहरूलाई मध्यनजर गरेर त्यो प्याटर्नमा लोकसेवा, शिक्षक सेवा लगायतका विभिन्न सङ्गठित सङ्घ संस्थाहरूका प्याटर्नहरूमा आधारित रहेर प्रश्न सोधिने, त्यसको फिडब्याक पनि बेसिक लेभलदेखि दिइने हुनाले साथीहरू यो क्लास मिस नगर्नुहोला। र यदि तपाईँहरूले दैनिक रूपमा चाहनुहुन्छ भने, दैनिक रूपमा फेसबुक लाइभ चाहनुहुन्छ, दैनिक रूपमा जुममा तपाईँले हेर्न चाहनुहुन्छ भने जुममा भएका सबै साथीहरूले सेयर गर्नुहोला, के अरे भिडियो अन गर्नुहोला। जुममा भएका सबै साथीहरूले भिडियो अन गर्नुहोला। त्यसै गरी लाइभ हेरेका सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है त। जुममा जो जो हुनुहुन्छ भिडियो अन गर्नुहोला। सबै मुटुहरू, जुममा हुने मुटुहरू सबै मुटुहरूले ल भिडियो अन गरिहाल्नुहोस् र लाइभ हेर्ने साथीहरूले पनि लाइभलाई सेयर गरिहाल्नुहोस् है त, ढिला नगरिकन। त्यसपछि हामी विषयवस्तुतिर लाग्छौँ, ओके। ल ल, सबै मुटुहरूलाई फटाफट गरौँ त, ढिला नगरिकन। ल ढिला नगरिकन है त, सबैले है त। ल सबैले पहिला लाइभलाई सेयर गरौँ, त्यसपछि हामी विषयवस्तुतिर लागिहाल्छौँ। लाइभलाई सेयर गर्नु होला है त। ल, र जो साथीहरूले जुममा हुनुहुन्छ, जुममा हेर्दै हुनुहुन्छ साथीहरूले भिडियो अनिवार्य रूपमा अन गर्नुहोला, भिडियो अनिवार्य रूपमा अन गर्नुहोला है, अनिवार्य, नभए तपाईँहरू फेरि जुममा जोडिनु मिल्दैन। ल ल ठिक छ, ओके छ। ल ल ल, लाइभमा भएका साथीहरूले लाइभ सेयर गरौँ। ठिक छ। हिजोको क्वेसनहरू गर्नुभयो मुटु हो? गर्नुभयो? यसो गर्नुहोस् त, गर्नुभयो भने गर्नुभयो? सबै मुटुहरूले गर्नुभयो? गर्नुभयो नि? ल ठिक छ, गर्नुभयो नि है। यस्तो गर्नुहोस् त, गरेका मुटुहरू पक्का गर्नुभएको छ? ल ठिक छ, ओके छ, गर्नुभएको छ, गर्नुभएको छ। ल ठिक छ। हामी थुप्रै साथीहरू छौँ, जुममा पनि हामी हजारौँ साथीहरू छौँ, त्यसै गरी हामी लाइभमा पनि हामी थुप्रै साथीहरू हुनेछौँ। ल सबै साथीहरूलाई फेरि पनि भने लाइभलाई सेयर गर्नुहोस्, त्यसपछि म विषयवस्तुतिर जानेछु, म है त। ल तपाईँहरूलाई मैले 1 मिनट छुट्याएको छु, लाइभ सेयर गर्नको लागि 1 मिनट छुट्याएको छु। यदि तपाईँले लाइभलाई सेयर गर्नु भएन भने फेरि म दैनिक रूपमा यसरी उपस्थित हुन्न है त साथीहरू। ल फटाफट गर्नुहोस् त, फटाफट गर्नुहोस् त, फटाफट, ढिला नगरिकन सबैले आफू लगायतका 2 4 2 4 ग्रुपमा तपाईँहरूले सेयर गर्नुहोला है त। ल ल ठिक छ, ओके। हामी विषयवस्तुतिर जान्छौँ। आजको 1 नम्बर क्वेसन छ, सबै साथीहरूले हेर्नुहोला। कुनै खास भाषामा निम्नानुसार कोड राखिएको छ, सबै मुटुहरूले हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। यो साथीहरूले अलिकति त्यहाँ के गर्नुभएको छ त्यो ल 1 नम्बरको गर्नुहोस् त, 1 नम्बरको भन्नुहोस् त। ल सबै साथीहरूले 1 नम्बरको भन्नुहोस् त। ल है त, कुनै खास भाषामा निम्नअनुसार कोडिङ गरेको छ। वे टु स्कुललाई 475। I like to go school, I like to go स्कुललाई 5261, my school is बेस्टलाई 9873। यस कोडिङको आधारमा स्कुलको कोड के हुन्छ? ल कोड गर्नुहोस्। ल फटाफट गर्नुहोस् त, फटाफट। सेभेन हुन्छ, सेभेन हुन्छ। को हुनुहुन्छ टिम सन्देशदेखि? अलिकति लाइभमा अलिकति समस्या आएको छ कि जस्तो मानेको छु मैले। त्यो माथि के आएको छ सर, यसो हेरिदिनुहोस् त। ओके छ, ओके छ, ओके छ। ल ल ठिक छ, सेभेन भन्नुभएको छ। ल ठिक छ, ल हेर्नुहोस् त, सेभेन भन्ने साथीहरूले ठिक भन्नुभएको छ। अब यस्तो क्वेसन हामी कसरी गर्ने, सबै साथीहरूले त हेर्नु होला, सबै साथीहरूले ध्यान दिनु होला है, सबै साथीहरूले ध्यान दिनु होला। ल हेर्नुहोस् यहाँ, यो क्वेसनलाई हामी कसरी सल्भ गर्छौँ हेर्नुहोस् त। ल ओके छ, यहाँ हेर्नुहोस्, पहिलो कुरा तपाईँहरूले के हेर्नु होला भने यिनमा कमन के छ, फर्स्ट र थर्डमा कमन हेर्नुहोस् त। वे टु स्कुल छ, हेर्नुहोस् है त, सबै साथीहरूले हेर्नु होला। Way to school 475, I like to go 5261। त्यो भनेको वे 1 2 3टा छ, 4 7 5 छ भनेको डब्लु भनेको वे भनेको 4 हो, 2 भनेको 7 हो, स्कुल भनेको 5 हो। जस्तै कुनै हो, जस्तै कुनै हो, तिनवटा मध्ये कुन हो हामीलाई थाहा छैन भने यहाँ स्कुलको कोडिङ गर्नुपर्ने छ। यसको आधारमा स्कुलको कोड के हुन्छ भनेको छ, हेर्नुहोस् है त। अब स्कुलको कोड के हुन्छ भनेको छ, पहिला स्कुल कहाँ छ खोज्ने, पहिला स्कुल यहाँ छ एउटा। अब 1 2 3, 1 2 3 भएका आधारमा स्कुलको कोड 5 हुन्छ भन्नु गलत हो। किन भन्दा यहाँ 1 2 3 स्कुल भयो, यी first second third, first second third भनेर तपाईँले 5 खोज्नुभयो भने त्यो गलत भयो, 5 होइन, बुझ्नुभयो, 5 हुँदैन साथीहरू। अब हेर्नुहोस् के गर्ने त भन्दा I like to go छ, यहाँ पनि स्कुल छ, ल हेर्नुहोस् यहाँ पनि स्कुल छ, यसमा पनि स्कुल छ, दुईटामा स्कुल कमन छ। यहाँ सोधेको जे सोधेको छ प्रश्नमा स्कुल सोधेको छ, स्कुल कहाँ कहाँ कमन छ त्यही हेर्ने, स्कुल जहाँ जहाँ कमन छ त्यही हेर्नु होला। कता कता कमन छ स्कुल भन्नुहोस् त, कता कता कमन छ स्कुल? पहिलो र तेस्रोमा कमन छ, पहिलो र तेस्रोमा कमन छ स्कुल। त्यसो भए यता पनि 475 पहिलो, तेस्रो भनेको 9873 तेस्रो। यसमध्ये कमन के छ त? यिनी चार, यसमा हेर्नुहोस् त, यो फर्स्ट भयो, यो थर्ड भयो, फर्स्ट र थर्डमा कमन स्कुल स्कुल मात्रै, यता पनि कमन 7 7 मात्रै, त्यो भएर यसको आन्सर 7 भयो। त्यो भएर यसको आन्सर के भयो त? 7 भयो। ओके ओके छ मुटुहरू। ल सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नु होला हस्। ल लाइभलाई सेयर गर्नुहोस् त, लाइभलाई सेयर गर्नुहोस् है त सबै मुटुहरूले। ल बुझ्नुभयो नि, यसमा केही हेर्नु पर्दैन, मात्र कमन हेर्नु होला है त। यस्तो क्वेसन आउँदाखेरि तपाईँले कमन हेर्ने, यहाँ हेर्ने। फेरि हेर्नुहोस्, स्कुलको कोड सोधेको छ, अब स्कुल एक ठाउँ यहाँ छ, एक ठाउँ यहाँ छ, फर्स्ट र थर्डमा छ स्कुल स्कुल। अब फर्स्ट र थर्डमा के कमन छ त? 475 अनि 9873 मा 7 कमन, 7 कमन, यिनी दुईटामा कमन भनेको स्कुल हो। त्यो भएर स्कुलको कोड के भयो त? 7 भयो। 7 is the correct answer. Okay ठिक छ, ल ओके छ। क्वेसन नम्बर 2 मा जाउँ। सबै मुटुहरूले लाइभलाई सेयर गर्नुहोला। ल मिल्ने जोडा छनौट गर्नुहोस् भनेको छ। ल जोडा छनौट गर्नुहोस् त।
ल ओके छ, ओके छ, सबै साथीहरूले ल ठिक छ, ओके छ। सी भन्नुभएको छ, बी भन्नुभएको छ। ल सबैले फटाफट गर्नुहोस् त, फटाफट फटाफट लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल ए भन्नुभएको छ। सबै साथीहरूले कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला। फटाफट कमेन्ट गर्ने, ढिला नगर्ने कमेन्ट गर्न। ल ओके छ, हेर्नुहोस् है यहाँ के छ सम्बन्ध, पहिला हेर्नु होला। यहाँ 120, 5 र 120 छ, 5:120 छ, 6 double is to 6 is to 210 छ। अब हेर्नुहोस् त यहाँ सबै साथीहरूले ध्यान दिनुहोस् त, हामीले यस्तोमा हेर्दा कि त स्क्वायर हेर्छौँ कि त क्युब हेर्छौँ। 5देखि 120मा त 5 दुनु 10, 5 तिया 15 भनेर मल्टिप्लाई भएको त होइन। यो त 5 इन्टु 5 25 हुन्छ, 5 इन्टु 5 25 हुन्छ, 5 इन्टु 5 इन्टु 5 125 हुन्छ। 5को स्क्वायर 25, यो 25ले यसलाई छोएन। 5को क्युब 125 हुन्छ, तपाईँलाई थाहा छ। तर 120 आयो भने अझै 5 घटाइदिउँ न त। हो, यही रिलेसनमा छ क्या। यो भनेको के हो त? 5को क्युब माइनस 5, ठिक छ। यो के हो त? 5 भयो is to 5को क्युब माइनस 5। त्यस्तै यो 6को 6 नै भयो। अब 6को क्युब माइनस 6, 6को क्युब माइनस 6 भनेको त के हुन्छ भन्नुहोस् त? के हुन्छ होला ल भन्नुहोस्। 6 छका 36, 216 माइनस 6 गर्दा 210 मिल्यो। हाम्रो प्याटर्न यही रहेछ, हाम्रो प्याटर्न यही रहेछ। हाम्रो प्याटर्न यहाँ जे नम्बर दिन्छ त्यसको क्युब माइनस त्यही नम्बरको प्याटर्न रहेछ। अब 7को गरौँ, अब 7को गरौँ त त्यसो भए यो मिल्छ कि मिल्दैन? ल हेर्नुहोस्, 7को हेर्नुहोस् त मिल्छ कि मिल्दैन। पहिला यहाँ हेरौँ, 7को क्युब माइनस 7, 7को क्युबै 343 हुन्छ, त्यही भएर यो आउट मिलेन। 7को क्युबै 343 हो होइन, माइनस 7 गर्दा त यो मिल्ने कुरै भएन, आउट। बीमा 6को क्युब माइनस 6, 6को क्युब भनेको 6 छका 36 छका 216 माइनस 6 गर्दाखेरि कति भयो? 210 भयो, यो पनि भएन। अब 8को हेर्नुहोस्, 8को क्युब माइनस 8, 8को क्युब भनेको 8 इन्टु 8 इन्टु 8 512 माइनस 8 गर्दा 504 भयो। So this is correct, this is correct. Okay, यो किन भएन सर? 7को क्युब माइनस 7, के अरे 9को क्युब माइनस 9, हेर्नुहोस् त 9को क्युब माइनस 9, 9को क्युब गर्दा कति भयो? 9को क्युब माइनस 9, यो भनेको 9 नभए 81 नभए 729 होला होइन, माइनस 9 गर्दा 720 भयो, यो पनि भएन। ओके, क्लियर छ? अब भन्नुहोस् क्लियर छ कि छैन? So what is the correct answer? What is the correct answer? C is the correct answer. ठिक छ, ठिक छ, बुझ्नु भएको छ? भन्नुहोस्, बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ नि? खै यता हेरेको, खै यता हेरेको मुटुहरू ल भन्नुहोस् त। अब भिडियो अफ गर्ने मुटुहरू यहाँबाट हट्दै हुनुहुन्छ है। भिडियो अफ गर्ने महिमाजी, त्यसै गरी लक्ष्मी पाठकजी, किरण विश्वकर्माजी होइन, सुशील चन्द्रजी, अब हट्नुभयो, अब हट्नुभयो, हट्नुभयो, हट्नुभयो। दुई मात्रै छैन त्योमा त, हट्ने कुरा त दुई मात्रै छैन नि, हटिहाल्नुभयो नि अब। ल ओके छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। सबै साथीहरूले हेर्नु होला क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 हेर्नुहोस् त। म्याट्रिक्स पुरा गर्नुहोस्, ल पुरा गर्नुहोस्, ल पुरा गर्नुहोस् त यो म्याट्रिक्स फटाफट है, फटाफट। ल कति हुन्छ?
ओके छ, ए भन्ने साथीहरू हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ओके भन्दै जानुहोस्। ल ल ठिक छ। ल हेर्नुहोस् त के हुन्छ होला, के हुन्छ होला? ल सबै साथीहरू हेर्नुहोस् त। अब यसलाई जोड्नुहोस् है त। अब यस्तो आउँदा हामी पहिला हेर्छौँ। अब यसलाई जोड्नुहोस् त 12, त्यसै गरी यहाँ हेर्नुहोस् है त 12, 14, 19, 20 कति हुन्छ जोड्दा? ल भन्नुहोस्। 26 भयो, 26 र 9 35, 45, यो जोड्दा 65, यो जोड्दा 65 भयो। यो जोड्नुहोस्, यो 22, यसले 30, यसले 50, यसले 65, यो पनि जोड्दा 65 है त, यो पनि जोड्दा 65, त्यो पनि जोड्दा 65। अब यो जोड्नुहोस्, यो हेर्नुहोस् त 21, यो जोड्दा 34, यो जोड्दा 45, यो जोड्दा 65, सबै जोड्दा 65। अब तपाईँले यहाँ यक्स राखेर हेर्नुहोस्, यहाँ एक्स राखेर हेर्नुहोस्, त्यसपछि तपाईँको आन्सर आइहाल्छ। ल हेर्नुहोस् त, 17 प्लस एक्स प्लस 15 प्लस 17 बराबर 65 गर्नुहोस्, जोड्नुहोस्, यो 32 भयो, यो 49 भयो, 49 प्लस यक्स भनेको 65, यक्स भनेको 65 माइनस 49 कति हुन्छ भन्नुहोस् त, कति हुन्छ? यक्स भनेको 50 गर्दा 16 भयो। So B is the correct answer. कतिजनाको मिल्यो? ल ओके छ है त, 65 ल्याउनु पर्यो है। ल ठिक छ। 16 is the correct answer. मिल्यो नि? ठिक छ, ओके छ। ल 49 कहाँबाट आयो सर? 49 कहाँबाट आयो? यो जोड्नुहोस् न तिनटा, हैन, यो तिनटा जोड्नुहोस् न, यो तिनटा जोड्नुहोस् त, यो तिनटा जोड्दा 49 आउँछ। यो एक्सको एक्स नै भयो, is equal to 65, यक्सको भ्यालु 16। क्लियर? ल ल ठिक छ। ल ल एकचोटि सबै मुटुहरूले लाइभलाई सेयर गरौँ त ल फटाफट। यदि तपाईँले निःशुल्क रूपमा दैनिक रूपमा हैन, अब साथीहरूले जुममा जोडिएका साथीहरू, त्यसै गरी फेसबुक लाइभ हेर्ने साथीहरू, भर्ना भएका साथीहरू, नभएका साथीहरूले दैनिक रूपमा तपाईँहरूले यो फिडब्याक सेसन चाहनुहुन्छ भने लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोस्। एक एक सेयर तपाईँले गर्नुहोस् त सबै साथीहरूले। म दैनिक रूपमा आउँछु त्यसपछि है त। ल अब हामी लाइभमा समेत, अब यसको फिडब्याकमा समेत यति डिपमा गइरहेछौँ साथी हो, त्यो भएर साथीहरूले ध्यान दिनु होला है। ल हेर्नुहोस्, यता हेर्नु होला, समूहमा नमिल्ने कुन हो भन्यो 5 6 9 8, 8 7 9 3, 6 9 5 8, 9 8 6 5। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु होला। ल सबै मुटुहरूले कमेन्ट गर्नुहोस् त। ल सी भन्नुभएको छ, सी भन्नुभएको छ, बी भन्नुभएको छ, ए भन्नुभएको छ। ओके, सी भन्ने साथीहरू हुनुहुन्छ। ल ल ओके छ, ओके छ, ओके छ। सी भन्दै हुनुहुन्छ। ल सी भन्ने साथीहरू धेरै हुनुहुन्छ। हेर्नुहोस् त एकचोटि, एकचोटि हेर्नुहोस् है त, एकचोटि हेर्नुहोस् है त साथीहरू, सबै साथीहरूले हेर्नुहोस् त ल, फटाफट हेर्नु होला। 5 6 9 8, यहाँ हेर्नु त, 5 6 9 8, यहाँ पनि 5 6 9 8, यहाँ पनि 5 6 9 8, सबै 5 6 9 8 ले बनेका छन् सबैमा। यहाँ पनि छ 5 6 9 8, यहाँ पनि छ 5 6 9 8, यसमा पनि छ 5 6 9 8, तर यहाँ छैन, फाइभै छैन यहाँ। So C is out, C is out है त, C is out. Okay, C is out. Clear? Clear? Yes, ठिक छ, ठिक छ मुटु हो। ल ठिक छ, ओके छ। अब नेक्स्ट क्वेसनमा जाउँ है त। क्वेसन नम्बर 5 मा श्रेणी पुरा गर्नुहोस् भनेको छ। AZ HT NO SK what, comment गर्नुहोस्, कमेन्ट गर्छिला है त। ल ओके छ, श्रेणी पुरा गर्नुहोस्, AZ HT NO SK। ल सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस् त। तपाईँले लाइभलाई सेयर गर्नु भएको छैन है, फेरि भोलि भोलिदेखि लाइभ हुँदैन त्यस्तो गर्नुभयो भने, बुझ्नुभयो? ल हेर्नुहोस् है त। अब हामी यस्तोमा के गरौँ भन्दा पहिला यसको भ्यालु राखौँ, पहिला यसको भ्यालु राखौँ क्या। पहिला सुरु सुरुको ल हेरौँ त, ए हेरौँ, त्यसपछि एच हेरौँ, त्यसपछि एन हेरौँ, त्यसपछि एस हेरौँ है त। ए भनेको 1 हो, एच भनेको 8 हो, एन भनेको 14 हो, एस भनेको 19 हो। यो त तपाईँलाई थाहा छ, यो त हजुरलाई थाहा छ। अब हेर्नुहोस्, थाहा छ भने के भएको त, 1देखि 8मा गयो के, 1देखि 8मा गयो, कति भयो त यहाँ भन्नुहोस् त? यहाँ +7 भएछ। 8देखि 14मा जाँदा +6 भएछ। 14देखि 9 19मा जाँदा +5 भएछ। हेर्नुहोस् है, +7 भएछ, +6 भएछ, +5 भएछ। अब कतिको पालो, अब कतिको पालो भन्नुहोस्, कसको पालो, अब कसको पालो? अब 4को पालो। 7 6 5, अब 4को पालो भनेको 19 प्लस 4 हुनु पर्यो नि त। 19 प्लस 4 भनेको के हो? 23 हो, 23 हैन, 23 हो, 23 हो नि। 23 भनेको के हो त भन्दा तिनटा आउने भनेको डब्लु, एउटा दुईटा तिनटा डब्लु, 3 जस्तो छ नि त डब्लु, हेर्नुहोस् न डब्लु। त्यही भएर डब्लुबाट सुरु हुनु पर्यो है त, डब्लुबाट सुरु हुनु पर्यो। यहाँ त के छ हेर्नुहोस् त, यहाँ यक्सबाट सुरु आउट, वाइबाट सुरु आउट, भीबाट सुरु आउट, डब्लुबाट सुरु एउटा मात्रै छ। That is the correct answer, that is the correct answer. Clear? Yes. अब एउटा कुरा, यदि त्यो डब्लुबाट सुरु हुने दुईटा थिए, तिनटा थिए भने के गर्थ्यौँ हामी? अर्को पनि हेर्थ्यौँ। ओके, अर्को पनि हेर्थ्यौँ भनेको सेकेन्ड के, अब जेडलाई हेर्थ्यौँ, टीलाई हेर्थ्यौँ, ओलाई हेर्थ्यौँ, यसलाई हेर्थ्यौँ, अनि त्यहाँबाट पनि हामीले निकाल्न सक्थ्यौँ। हेरौँ है त, हेरौँ है त, जेडलाई हेरौँ। जेडबाट के भएको छ? जेडबाट टी भएको छ। आन्सर त त्यही भयो, तर तपाईँलाई परीक्षा त्यो डब्लुबाट सुरु हुने दुईटा दिन सक्छ, टी होइन, जेड भयो, टी भयो, त्यसपछि ओ भयो, त्यसपछि के भयो। ल मलाई भन्नुहोस् त, अब जेड भनेको 26 हो, टी फर 20, 15वटा ओरेन्ज, 11का केटाकेटी। 26बाट 20मा आउँदा -6, 20बाट 15मा आउँदा -5, 15बाट 11मा आउँदा -4, अब -3, 11मा 3 भनेको 8 हो, 8 भनेको एच हो, यच यही छ। That is the correct answer. Okay, ठिक छ, बुझ्नु भएको छ भन्नुहोस् त। ल मिल्यो, मिल्यो साथीहरूलाई, ठिक छ। जुममा के भएको सर भन्नुभएको छ, केही पनि भएको छैन। ठिक छ मुटु हो, क्लियर बुझ्दै हुनुहुन्छ? ओके छ नि? यस, ल ल ठिक छ, ल ठिक छ। अब हामी अगाडि बढौँ है त, नेक्स्ट क्वेसनमा जाउँ। तपाईँहरूलाई मैले बेसिक कुराबाट गराएको छु, ख्याल गर्नुहोला।
एकजना व्यक्ति उत्तरतर्फ फर्किएर 2 किलोमिटर हिँड्यो। हिजो हामीले पढेका छौँ पूर्व पश्चिम उत्तर दक्षिणवाला। एकजना व्यक्ति उत्तरतर्फ फर्केर 2 किलोमिटर हिँड्यो, त्यसपछि पूर्वतिर फर्केर 10 किलोमिटर हिँड्यो, त्यसपछि फेरि उत्तरतिर फर्केर 3 किलोमिटर हिँड्यो, फेरि पूर्वतिर फर्केर 2 किलोमिटर हिँड्यो। ऊ होइन, हाल ऊ सुरुको बिन्दुदेखि कति टाढा छ? 10 kilometre, 13 kilometre, 12 kilometre, 15 kilometre. Comment गर्नुहोस्। नितेश दासजी ओके भन्नुहोस् न, ल बुझ्दैछ। अनिताजी आइक्यू क्लास हुन्छ कि नाइ सर भन्नुभएको छ। आइक्यू क्लास हुन्छ, रेगुलर आइक्यू क्लास हुन्छ। सम्पूर्ण कोर्स पढ्न चाहनुहुन्छ भने तपाईहरूले टिम सन्देशमा सम्पर्क गर्नुहोला। ओके, ल एकजना व्यक्ति उत्तरतिर फर्केर 2 किलोमिटर हिँड्यो, त्यसपछि पूर्वतिर फर्क्यो। अब तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण त थाहा छँदैछ होइन? हेर्नुहोस् त, मैले भनिदिन्छु है त, यता हेर्नुहोस्, यता हेर्नुहोस्, कति सजिलो छ यो। तपाईँलाई लामो लाग्यो होला, त्यस्तो केही छैन है। ल हेर्नु, एकजना व्यक्ति उत्तरतिर फर्क्यो, मानव व्यक्ति यहाँ छ, मानव एउटा व्यक्ति यहाँ छ, देख्नु भएको छ, एउटा व्यक्ति यसमा छ, यहाँ छ। यहाँबाट त्यो व्यक्ति उत्तरतिर हिँड्यो अरे, उत्तरतिर फर्क्यो, ठिक छ। कता फर्किया छ? उत्तरतिर फर्किया छ। फर्केर 2 किलोमिटर हिँड्यो अरे। ल हिँड्यो व्यक्ति 2 किलोमिटर, ठिक छ, 2 किलोमिटर हिँडेको छ। त्यसपछि पूर्व फर्किन्छ। पूर्व फर्किने भनेको त यहाँबाट पूर्व फर्किने भनेको यता फर्किने हो नि त, राइटतिर फर्किने हो नि त पूर्व भनेको त। यहाँबाट यता फर्किन्छ पूर्व। कति किलोमिटर हिँड्छ? 10 किलोमिटर हिँड्छ, 10 किलोमिटर हिँड्छ। पूर्व फर्केर 10 किलोमिटर हिँड्यो है। त्यसपछि फेरि उत्तरतिर फर्क्यो, फेरि उत्तरतिर भनेको माथितिर फर्क्यो, 3 किलोमिटर हिँड्यो, 3 किलोमिटर हिँड्यो, यहाँ 3 किलोमिटर हिँड्यो। फेरि पूर्वतिर फर्क्यो, फेरि यता फर्क्यो, कति हिँड्यो? 2 किलोमिटर हिँड्यो। मान्छे कहाँ पुग्यो? यहाँ पुग्यो। मान्छे कहाँ पुग्यो? यहाँ पुग्यो। मान्छे यहाँ पुग्यो। पहिला 2 किलोमिटर उत्तर, त्यहाँबाट फेरि पूर्व, फेरि उत्तर 3, फेरि पूर्व 2, मान्छे त्यहाँ पुगिसक्यो। ओके छ? क्लियर छ? यस, ओके छ। अब हामीलाई के सोधेको छ? हाल त्यो सुरुको बिन्दुदेखि कति टाढा छ? यहाँदेखि हो, यहाँदेखि यो मान्छे कति टाढा छ भनेर हामीलाई सोध्यो। यो डिस्टेन्स सोध्यो हामीलाई, हेर्नुहोस् त, यो डिस्टेन्स सोध्यो हामीलाई, ठिक छ नि? हामीलाई यो डिस्टेन्स सोध्यो है त। हामीलाई यसले सोधेको यही डिस्टेन्स हो, हामीलाई यसले सोधेको यही डिस्टेन्स हो। हेर्नुहोस् यहाँबाट हो, यो डिस्टेन्स सोधेको छ हामीलाई। यसलाई ओ मानौँ, यसलाई ए मानौँ। ल हेर्नुहोस्, अब यहाँबाट के गर्ने होला? अब के गर्ने होला हेर्नुहोस्, अब गाह्रो छैन। अब यहाँबाट यहाँ जानुहोस् यसरी, अनि यहाँबाट यहाँ आउनुहोस्। हेर्नुहोस् त राइट एङ्गल बन्यो कि बनेन? हेर्नुहोस् त राइट एङ्गल बन्यो कि बनेन? हेर्नुहोस् त राइट एङ्गल बन्यो कि बनेन? अब मलाई भन्नुहोस् है, यो 2 छ नि, यो पनि कति हुन्छ? 2 नै हुन्छ। यो 2 भएपछि यो पनि 2 नै हुन्छ। यो 10 छ नि, यहाँबाट यहाँसम्म 10 छ नि, हो, यहाँबाट यहाँ पनि 10 नै हुन्छ। यो जम्मा कति भयो त त्यसो भए भन्नुहोस् त? जम्मा कति भयो त? टोटल कति भयो त? यो 12 भयो। अनि यो कति हुन्छ हेर्नुहोस् है त, यता हेर्नु होला ध्यान दिएर राम्रोसँग। ए यो 2 छ नि त, यहाँबाट यस्तो गराउनु भयो भने यो पनि के हुन्छ? 2 नै हुन्छ। यहाँबाट यहाँसम्म यो 3 छ नि त, यो पनि कति छ? 3 छ। 3 र 2 कति रहेछ? यो टोटल 5 रहेछ। ल हेर्नुहोस् त, यो टोटल 5 रहेछ, यो टोटल 12 रहेछ। यो यस्तो बन्यो अब चित्र। अब हाम्रो चित्र यस्तो बन्यो, यो 5, यो 12, यो पर्पेन्डिकुलर छ, 90 छ हाइटमा। क्लियर छ? अब के हुन्छ भन्नुहोस् त? पाइथागोरस थ्योरम हामीलाई थाहा छ नि त। यो निकाल्दा यो त ओए हो, ओए भनेका छौँ हामीले। ओए निकाल्दा हामीले पाइथागोरस थ्योरम यच भनेको root P square plus B square हो। यो पर्पेन्डिकुलर हो, यो हाइपोटनस हो, यो बेस हो, त्यही भएर ओए बराबर what? ओए भनेको पी हो, सरी ओए भनेको एच हो, एच हो, ओए भनेको हाइपोटनस हो, कर्ण हो, एच हो। त्यसको सूत्र के हो त? यो 5 को स्क्वायर प्लस 12 को स्क्वायर, यो भनेको 125, 5 को स्क्वायर भनेको 25 है त, 5 को स्क्वायर भनेको 25, हेर्नु होला 25 प्लस 1 4 4, यो 1 6 9, 1 6 9 भनेको 13 को स्क्वायर हो, square square cut, 13 is the correct answer. So C is the correct answer, C is the correct answer. Clear छ? क्लियर छ कि छैन भन्नु? क्लियर छ, ओके छ, क्लियर छ, यस। लेख्नुहोस् त मुटु हो, लेख्नुहोस् त, क्लियर छ भन्नु? सब मुटुले लेख्नुहोस् त, क्लियर छ। हेर्नुहोस् है, परीक्षामा एकदमै इम्पोर्टेन्ट हो, परीक्षामा आइरहेका प्रश्नहरू र आउन सक्ने सम्भावित प्रश्न मैले गराएको छु। तपाईँहरूलाई दैनिक रूपमा मैले यसरी प्र्याक्टिस गराएँ भने जहाँसम्म तपाईँहरू पर्फेक्ट हुनुहुन्छ है त। त्यसका लागि मुटुहरूले एउटा काम गर्नुपर्छ, सबै मुटुहरूले लाइभलाई सेयर गर्नुपर्छ। गर्नुहोस् त ल, एकचोटि गर्नुहोस् त ल, एकपटक लाइभलाई सेयर गर्नुहोस् त। मैले तपाईँलाई 20 सेकेन्ड दिन्छु लाइभलाई सेयर गर्न, धेरै समय लाग्दैन। गरौँ त ल एकचोटि सबैले, सबैले गरौँ त साथीहरू। तपाईँलाई यसरी बेसिक लेभलदेखि भन्दै छु, त्यसको त अलिकति सम्बोधन गर्नुहोस् न है। ल 13 मिल्यो होइन, ल ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, नेक्स्ट क्वेसनमा जान्छौँ है त, नेक्स्टमा जान्छौँ। 7 नम्बर हेर्नु होला। यदि कुनै कोड भाषामा फ्राइगेटलाई हामी EQHF ZSF लेखिन्छ भने हैन, डेस्ट्रोयलाई के लेखिन्छ भनेको छ। ल भन्नुहोस्, हेर्नुहोस् है त, सबै साथीहरूले हेर्नुहोला, सबै साथीहरूले यहाँ हेर्नुहोला। हामीले के भनेको छ भन्दा FRIGATE हैन, FRIGAT फ्राइगेटलाई EQHF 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 ZSF लेखिन्छ अरे। ल अनि के लेखिन्छ? त्यसो भए डेस्ट्रोरीलाई के लेखिन्छ? हेर्नुहोस् त, DESTROY। ल भन्नुहोस्, सबै मुटुहरूले भन्नुहोस् त। दिव्याजी के सेयर गर्नु भएको छ? सेयर नगर्नु न। साथीहरूलाई डिस्टर्ब हुन्छ क्या। कति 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 भन्नु त? ए भन्नुभएको छ, ओके छ, ए भन्नुभएको छ, ए is correct भन्नुभएको छ बुद्धजीले, उर्मिलाजीले ए भन्नुभएको छ, उमाशङ्करजीले सी भन्नुभएको छ, बुद्धजीले ए भन्नुभयो, सपनाजीले डी भन्नुभयो, ल मन्दिर अधिकारीजीले ए भन्नुभयो। ल सबै साथीले लेख्नुहोस् त। तुलसा कार्कीजीले डी भन्नुभयो, नबिना विष्टजीले ए भन्नुभयो, नबिना शाहजीले, नबिता शाहजीले ए भन्नुभयो, नितेश दाजीले ओके, ल नितेश दासजी ओके छ, सुजिताजी ए भन्नुभएको छ। अरू साथीहरू खै? सपना शाहजी ए भन्नुभएको छ, सुदीपजी ए भन्नुभएको छ, अरू मुटुहरू खै त अरू? ल दिपा थापाजीले ए भन्नुभयो, मन्जिलाजीले ए भन्नुभयो, आकाश गुप्ताजीले ए भन्नुभएको छ। फटाफट कमेन्ट गरौँ, फटाफट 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 फटाफट। ल ल ओके छ, यता पनि भन्नुभएको छ। ल बिमलाजी, त्यसै गरी कार्बनजी होइन, धनकलाजी, अमृताजी, धीरेन्द्रजी, अपेक्षाजी, डी भन्ने मुटुहरू पनि हुनुहुन्छ। धरेन्द्रजीले डी भन्नुभएको छ, ल डी हो सर भन्नुभएको छ होइन। अब कुन हेरौँ है त, यता हेर्नुहोस्, कुन हो, ए हो कि डी हो भन्ने कुरालाई यहाँ हेरौँ है त। अब यहाँ एउटा कुरा हेर्नुहोस्, यहाँ एफ छ, यो एफ लास्टमा आयो, यहाँ ई छ, यो ई लास्टमा आयो। ल हेर्नुहोस् त, एफ लास्टमा गयो, यहाँ गयो, ई सुरुमा आयो। यो कहाँ छ त्यस्तो? एमा यहाँ डी छ, यो यहाँ के छ, वाई छ। पहिला वाई आउनु पर्यो अनि सुरुको लास्टमा जान पर्यो, डीमा जान पर्यो। वाई आउने कुन छ? यो छ वाई आउने? छैन, छैन। यो वाई आउने, यो पनि छैन वाई आउने, यो पनि छैन, तर यो छ, एउटा छ, डी पनि छ। हेर्नुहोस् त, वाई सुरुमा, डी लास्टमा। यहाँ हेर्नुहोस् न, यो एफ चाहिँ लास्टमा गएको छ, यो ई चाहिँ सुरुमा आएको छ। त्यस्तै यो वाई चाहिँ लास्टमा गयो होइन, हेर्नुहोस् त, यो वाई चाहिँ, यो डी चाहिँ लास्टमा गयो, अनि चाहिँ यो वाई भइहाल्यो, डी चाहिँ सुरुमा आयो, वाई चाहिँ लास्टमा। हेर्नुहोस्, यो डी चाहिँ लास्टमा गयो, वाई चाहिँ सुरुमा आयो। ल हेर्नुहोस्, त्यही भएर यो आन्सर भयो। अब अरू मिले कि मिलेनन् भन्ने कुरालाई क्युआर तलबाट +1, एचआइइएफजिएचआई तलबाट +1, इएफजी तलबाट +1, जेड पछि +1, यस पछि +1, बिचकोमा सबैमा तलबाट +1 छ कि छैन तै? छ कि छैन? हेर्नुहोस्, कुरा बुझ्नु भएको छ है त। तलबाट +1, तलबाट +1, तलबाट +1 भनेको त तल त यो छ, आन्सर हो नि त यो त। डी +1 ई ठिक छ, आर +1 यस ठिक छ, यस +1 टी ठिक छ, क्यू +1 आर ठिक छ, यन +1 ओ ठिक छ। So our correct answer is के रहेछ? ए रहेछ। ल, ए भन्ने मुटुहरूको मिल्यो है। अस्मिता राईजी, ल मिल्यो होइन तपाईँको पनि? ल ठिक छ। गीता सुवेदी आचार्यजी, ल ठिक छ। ठिक छ नि? क्लियर छ मुटु हो? क्लियर छ? छ कि छैन? ल सुमी मगरजी के छ? खै रेस्पोन्स क्लियर छ? ल ओके छ। अब यहाँ त भिडियो अफ गरेका मुटुहरूलाई त म हटाइहाल्छु। ल अब नेक्स्टमा जाउँ है त, नेक्स्टमा जाउँ। 8 नम्बरमा हेर्नु होला, 50 जना भएको कक्षामा, 50 जना भएको कक्षामा रमेश माथिबाट 30औं स्थानमा छ। जब उसको कक्षामा अरू 5 जना विद्यार्थी थप भर्ना भए ऊ अघिल्लो स्थानबाट 3 स्थान पछाडि परेछ। अब ऊ तलबाट कतिौँ स्थानमा होला? कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुहोस् त। बी हो? ल बी हो सर भन्नुभएको छ, ओके छ। ल हित बहादुरजी, ल ठिक छ। गीता सुवेदीजी ठिक छ। पवित्राजी ओके। आकाङ्क्षाजी बी भन्नुभएको छ। कान्छा अभिजीले डी भन्नुभएको छ। गणेशजीले बी भन्नुभएको छ। चन्दा यादवजीले डी भन्नुभएको छ। लोकसेवा प्रिपेयरले बी भन्नुभएको छ। दिलबहादुरले डी भन्नुभएको छ। गोविन्दजीले डी भन्नुभएको छ। ल ठिकै छ, ल ठिकै छ। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस्। ल अब यहाँ हेर्नुहोस्, यस्तोमा हामीले के गर्छौँ, सबै साथीले ध्यान दिनु होला। 50 जना विद्यार्थी छन्, सुरुमा 50 जना छन्। रमेश माथिबाट 30औं स्थानमा पर्छ, ठिक छ। कक्षामा 5 जना थपिए, ऊ अघिल्लो स्थानभन्दा 3 स्थान पछाडि पर्यो। माथि भनेको यताबाट हो, अझ पछाडि पर्यो, यतै गयो।
त्यसो भए नयाँ जम्मा सङ्ख्या कति हुन् त? हेर्नुहोस्, नयाँ जम्मा सङ्ख्या पहिला 50 जना थिए, अहिले 5 जना थपे 55 जना भए। यो टोटल भनेको 55, टोटल भनेको 55। अब माथिबाट उसको नयाँ क्रम है त, नयाँ क्रम माथिबाट नयाँ क्रम, नयाँ क्रम भन्नुहोस् त कति हो ल? नयाँ क्रम पहिला कति थियो? त्यसो भए पहिला 30 थियो, अहिले 3 थपियो 33 भयो। माथि भनेको यो लेफ्ट साइडबाट भनौँ, यताबाट भनौँ, पहिला 30 थियो, अहिले प्लस 3 थप्दा 33 भयो। यो त बुझ्नुभयो। अब राइटबाट सोधेको छ, राइटबाट अब तलबाट कति स्थानमा पर्छ भनेको छ। हामीलाई के थाहा छ भन्नुहोस् त? लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 भन्ने थाहा छ, सूत्र थाहा छ नि। लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1, लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1। लेफ्टको 33, राइटको हामीलाई थाहा छैन, टोटल 55 प्लस 1, राइट बराबर 56 माइनस 33। ओके, ओके छ। यो 56, यो प्लस छ, उता जाँदा माइनस, 6मा 3 3, 5मा 3 2। सो राइटबाट कति रहेछ? 23, 23 स्थानमा पर्छ। ओके, ल ठिक छ, 23 भन्नुभएको छ धेरै साथीहरूले, बधाई छ है त, बधाई छ हजुरहरूलाई। ल है त, यसमा के गर्ने, यस्तो नयाँ थपिन्छन् भन्यो भने पहिल्यै नयाँ टोटल छ निकालिदिने, अनि थपिएको नयाँ निकालिदिने। त्यसपछि के गर्नु होला, त्यसपछि के गर्ने भन्नुहोस् त? त्यसपछि हामीले सूत्र लाउने, लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 गरेर गर्ने। Are you clear? Okay, ल ल ठिक छ। अब मुटुहरू रेगुलर कक्षा लिन चाहनुहुन्छ, आइक्यू बेसिक तरिकाले यसै गरेर नै पढ्न चाहनुहुन्छ भने सबै मुटुहरूले के गर्नुहोला, टिम सन्देशमा जोइन गर्नुहोला है। ओके, ल तपाईँहरूले जोइन हुनको लागि मैले स्क्रिनमा नम्बर छोडिसकेको छु, तपाईँहरूले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। हस्, ल ओके छ, यो नम्बरमा हजुरले सम्पर्क गर्नुहोला, यो नम्बरमा हजुरले सम्पर्क गर्नु है त। ल दैनिक रूपमा तपाईँहरूले आइक्यू बेसिक लेभलदेखि एडभान्स लेभलसम्म पढ्न चाहनुहुन्छ भने जोइन गर्नुहोला है। ल ठिक छ। ल के छ जुमका मुटुहरूको बुझिया छ, क्लियर छ? यस, ठिक छ नि है। ल ठिक छ, ओके छ, ओके छ, ओके छ, ओके छ, ओके छ, ओके छ भन्नुभएको छ। ल ठिक छ। ल अब हामी हेर्नुहोस् त 9 नम्बरमा पुग्यौँ। 0 4 18 48 अनि 1 180। ल भन्नुहोस् त कति हुन्छ? डी हुन्छ। ल यस्तो हो यहाँ है त, डी भन्नुभएको छ। यता हेर्नुहोस् त, ए यो प्याटर्न के हो जान्नु होला। 0 4 18 48 what 180 छ। यसलाई हामी कसरी गर्छौँ भन्दा 0को स्क्वायर इन्टु 1 होइन, अथवा 0 इन्टु 1 स्क्वायर गरे पनि हुन्छ। फेरि यहाँ हेर्नुहोस्, फेरि यसलाई यो नभएर फेरि 0 इन्टु 1 स्क्वायर गर्दै पनि हुन्छ है। 0 इन्टु 1 स्क्वायर, पहिला 0 राखियो क्या, पहिला 0 राखियो, ठिक छ। अब 0 पछि 1 राखौँ, 1 इन्टु 2 स्क्वायर, हेर्नुहोस् त 1 इन्टु 2 स्क्वायर 4 भयो। अब 1 पछि 2 राख्न पर्यो, इन्टु स्क्वायर भनेको 2 स्क्वायर पछि 3 स्क्वायर, हेर्नुहोस् त 2 3 स्क्वायर भनेको 9 18 भयो कि भएन? भयो नि है। अब कसको पालो? 4 को पालो होइन, 1 2 पछि 3 को पालो इन्टु 4 स्क्वायर, हेर्नुहोस् त 3 इन्टु 16 48 भयो। त्यसो भए यहाँ 0 1 2 3, अब 4 इन्टु कसको स्क्वायर? 5 को स्क्वायर हो कि होइन भन्नुहोस् त? 4 इन्टु 5को स्क्वायर, हेर्नुहोस् है फेरि 0 इन्टु 1 स्क्वायर 0 हुन्छ, 1 इन्टु 2 स्क्वायर 4 भयो, 2 इन्टु 3 स्क्वायर 18 हुन्छ, 3 स्क्वायर 9 गरेर 3 इन्टु 4 स्क्वायर भनेको 16, 3 जा 48। अब 4 इन्टु 5 स्क्वायर, 4को 4, 5को square 25, 100 is the correct answer. So C भन्ने मुटुले मिलाउनु भएको छ। क्लियर? ल क्लियर छ नि हैन? केही समस्या छ? समस्या छ कि छैन? ल ओके छ। जुमतिर मुटुहरूलाई केही समस्या छ? केही समस्या छ? छैन समस्या? यस, ओके छ। ओके छ भने यसो गरौँ त, ओके छ भने यसो गरौँ त, हेर्दैछु मैले। ल ल ठिक छ, ल ल अब अगाडि बढ्छौँ है त। ल हेर्नुहोस्, समूहमा नमिल्ने कुन हो लेख्नुहोस्। श्वास प्रश्वास, पाचन, रोग, रक्तचाप, कुन हो? ल ठिक छ, रोग है त। यिनी सबै के हुन् त? अरू सबै भन्नुहोस् त, शरीरका प्रणाली हुन्, तर यसमा रोग छुट्टै हो, त्यो भएर नमिल्ने के हो त? रोगै हो। ठिक छ, सबै प्रणाली हुन् तर रोग के हो त? छुट्टै हो, त्यही भएर नमिल्ने के हो? रोग नै हो। ओके छ, अरू शरीरका प्रणालीहरू हुन्। 11मा जानुहोस्। ल, दिएको चित्रसँग नमिल्ने कुन हो? यो चित्रसँग कुन चाहिँ मिल्दैन ल भन्नुहोस् त? यो चित्रसँग कुन मिल्दैन ल भन्नु, कुन मिल्दैन यो चित्रसँग? ल हेर्नुहोस् त, ए भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ, ओके, सी भन्नुभएको छ। ल कुन चाहिँ मिल्दैन? पार्वती शर्माजी, जोइन हुन चाहने साथीहरूले I want to join भनेर लेख्नु होला है त। यता हेर्नुहोस् है, यो हेर्ने, अब हामीले यो कुन मिल्दैन भन्यो भने यो एरो हेर्न पर्छ। यो एरो र यो एरो, यता हेर्नुहोस् सबै साथीहरूले हेर्नु होला, यो एरो हेर्नुहोस् त यहाँ तपाईँहरूले, ए हो यो एरो यता छ, यसको जस्ट ओपोजिटमा के छ त? यहाँ थोप्लो यस्तो डट छ। त्यसो भए अब यसलाई रोटेट गर्दाखेरि के हुन पर्छ? यो एरो यतातिर फर्किन पर्यो, त्यसको ठ्याक्क पछाडि डट हुन पर्यो। एरो यता फर्किया छ, त्यसको पछाडि डट छ। ओके, यहाँ हेर्नुहोस् त, एरो यता छ, अब डट त यहाँ हुन पर्ने हो नि, तर यहाँ छ, यही आउट हुन्छ, अरू मिल्छ। फेरि माथि एरो फर्क्यो तल डट, यता डट छ, यता एरो फर्क्यो यता डट। हेर्नुहोस् त यता के भयो त? एमा किन मिलेन त? यो किन मिलेन त सर भन्नुभयो भने एरो र यो ओपोजिट हुनुपर्ने हो। यता एरो हुँदा यसको ठ्याक्क सिधा हुन पर्ने हो, यता एरो हुँदा यहाँ डट हुन पर्ने, यहाँ डट लगाइदिएछ, त्यही भएर बी आउट। यसमा मिल्छ, यही छ, यसमा तल छ, ल हेर्नुहोस् यसमा यता छ, यसमा मिलेन। क्लियर? Clear or not? ल ठिक छ, ओके छ। अब हामी 12मा जान्छौँ। बहिनी श्रीमती महिला बीचको सही सम्बन्ध तलका मध्ये कुन भेन चित्रले प्रतिनिधित्व गर्छ? ल भन्नुहोस्, बहिनी श्रीमती महिला बीचको सही सम्बन्ध कुन भेन चित्रले प्रस्तुत गर्छ भनेको छ, भन्नुहोस् त। हो ल, सी भन्नुभएको छ, बी भन्नुभएको छ, ए भन्नुभएको छ, सिसिसी भन्नुभएको छ, बी भन्नुभएको छ मुटुहरूले। ल यसको सही आन्सर बी नै हो है, यसको सही आन्सर बी नै हो। अब हेर्नुहोस् कसरी हो, अब हेर्नुहोस् कसरी हो बी। बहिनी र श्रीमती त महिला हुन्, यिनी महिला हुन्, हेर्नुहोस् महिला हुन्। यो महिला हो भने यो महिलाभित्र बहिनी र श्रीमती परे। तर हेर्नुहोस् है, यहाँ हेर्नु होला, यो बहिनी र श्रीमती परे महिलाभित्र, ठिक छ, ओके। तर श्रीमती र बहिनी दुवै महिला हुन्। कोही बहिनीहरू कसैका श्रीमती हुन सक्छन्, कोही श्रीमती कसैका बहिनी हुन सक्छन्, होइन? जो बहिनीहरू विवाहित छन् ती बहिनीहरू त कसैका श्रीमती हुन् नि त। यिनी बहिनी, जस्तो यो बहिनी भयो, यहाँ हेर्नुहोस्, अब यो बहिनी भयो, यो बहिनी भयो, हेर्नु यो बहिनी, यो श्रीमती भयो भने अब बहिनी कसैका बहिनी त कसैका श्रीमती हुन् नि त। त्यही भएर के छ त यहाँ यो भाग इन्टरसेक्ट छ क्या, कमन छ क्या। कसैका श्रीमती कसै न कसैका बहिनी हुन्, कसैका बहिनीहरू कसै न कसैका श्रीमती हुन्। त्यो भएर यिनी बिचमा के छ त भन्दा इन्टरलिङ्क छ, यिनी बिचमा ओभरल्यापिङ छ। क्लियर छ? ओके, क्लियर भन्नुहोस्, क्लियर ओके छ, अन्डरस्ट्यान्ड? ल ल ठिक छ, यसरी बुझ्नु होला है त। अब नेक्स्टमा जाउँ, हेर्नुहोस् त। ल समरूप त्रिभुजहरू चित्रहरूको वर्गीकरण गर्ने, चित्रहरूको वर्गीकरण गर्ने, चित्रको वर्गीकरण गर्ने भनेको कुन कुन समरूप छन्, कुन कुन उस्तै उस्तै छन् भनेको, कुन कुन उस्तै उस्तै छन् हेर्नुहोस् भनेको छ। भन्नुहोस् त, कुन कुन उस्तै उस्तै छन्, मिल्दाजुल्दा छन् भनेको छ क्या। मिल्दाजुल्दा कुन कुन छन् ल भन्नु त। ए हो, ल हेर्नुहोस्, अब मिल्दाजुल्दा हेर्नलाई यहाँ केही गाह्रै छैन। यो हेर्नुहोस् त तपाईँहरूले, स्याडेड छ, यो स्याडेड छ, यो स्याडेड छ। 3 7 9 एक ठाउँ आउन पर्यो, 3 7 9 एक ठाउँ आउन पर्यो। कहाँ छ 3 7 9? यहाँ छ, एमा, एमा छैन, एमा छैन, एमा छैन। So A is the correct answer, so A is the correct answer. Okay ठिक छ, ओके हेर्नुहोस् त है, यहाँ यी यो स्याडेड छ, यो पनि स्याडेड छ, यो पनि स्याडेड छ। त्यही भएर यो कहाँ छ त? यो 3 हो, यो 7 हो, यो 9 हो। 3 7 9 कहाँ छ? यहाँ छ है। अरू त मिलिहाल्छ, अरू यहाँ केहीमा छैन 3 7 9 भनेपछि this is the correct answer. Okay मुटु हो, ओके मुटु हो। कस्तो लाग्यो मुटुहरूलाई ल भन्नुहोस् त, लेख्नुहोस्, कमेन्ट लेख्नुहोस् त ल। लाइभमा हुने मुटुहरूले पनि लेख्नुहोस् र हामी जुममा हुने मुटुहरूले पनि लेख्नुहोस् त। ल कस्तो लाग्यो ल भन्नुहोस्, कस्तो लाग्यो मुटुहरूलाई? तपाईँहरूले निःशुल्क रूपमा दैनिक रूपमा टिम सन्देशबाट तपाईँले यो प्लेटफर्म पाउनु भएको छ, यसको भरपुर प्रयोग गर्नुहोला। हरेक दिन साँझ 6 बजे दैनिक रूपमा सेट लिएर म उपस्थित भएको छु, हुन्छु भोलिका दिनहरूमा पनि। त्यो भएर तपाईँहरूले सक्रिय सहभागिता जनाउनु होला। यसले तपाईँलाई के गर्छ भन्दाखेरि प्र्याक्टिस गर्नका लागि र तपाईँलाई परीक्षामा तयारी गराउनका लागि धेरै मद्दत पुग्छ साथीहरू। कुरा बुझ्नुभयो? एकैचोटि गएर परीक्षामा बस्दा धेरै समस्या हुने भएको भएर अब आजैबाट प्र्याक्टिस गर्दै जानुभयो भने परीक्षामा सजिलो हुन्छ। हेर्नुहोस् त, आज तपाईँले 12 प्रकारका 12 टाइपका क्वेसनहरू जान्नुभयो, कुरा बुझ्नुभयो होइन? यति धेरै प्रश्नहरू जान्नुभयो तपाईँले, कमसेकम यिनी नयाँ कुराहरू जान्नुभयो, रिभिजन भयो, प्र्याक्टिस भयो। दैनिक रूपमा यस्तै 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 प्र्याक्टिस गर्दै जानुभयो भने सबै प्याटर्नहरू पर्छन्। किन भन्दा एक दिन ल्याएको क्वेसन मैले अर्को दिन ल्याउँदैन, फरक फरक क्वेसन ल्याउँछु। त्यो भएर है त ओके छ, ठिक छ। ल एकचोटि लेख्नुहोस् त, राम्रै लाग्यो मुटुहरू? ल सबै मुटुहरूले जो जसले लाइभ हेर्नु भएको छ, जो जसले लाइभ हेर्दै हुनुहुन्छ साथीहरू, जो साथीहरूले जुममा हेर्दै हुनुहुन्छ, लाइभ हेर्ने साथीहरूले पनि टिम सन्देशको पेजलाई अनिवार्य रूपमा फलो गर्नुहोला, पहिलो कुरा है त। टिम सन्देशको पेजलाई फलो गर्नुहोला है त। त्यसपछि त्यहाँबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँलाई पढाउने है त, तपाईँलाई सहजीकरण गर्ने गुरुको पेजलाई पनि फलो गर्न चाहनुभयो भने गर्नुहोला। ओके ल ल मैले कमेन्टमा राखिदिएको छु लिङ्क है त। ल तपाईँलाई पढाउने सहजीकरण गर्ने गुरुको पेजलाई फलो गर्नुहोला, त्यसमा पनि तपाईँहरूले त्यहाँबाट पनि हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ। थुप्रै विषयवस्तुहरू है त मैले पेजमा राखिदिएको छु।
लिङ्क राखिदिएको छु मैले कमेन्ट बक्समा, हेर्नुहोला है त, फलो गर्नुहोला। हस् ल, सबै मुटुहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। फेरि भोलि हामी निर्धारित समयमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म प्र्याक्टिस गरेर बस्नुहोला है त। भोलि नयाँ सेट साथ उपस्थित हुने बाचासहित म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदाय भएँ। Thank you. ल हस्,